बाइबलमा यस्ता केही कथाहरू छन् जुन हामीले बच्चादेखि नै सुन्दै आएका हुन्छौँ, होइन? तर जति पटक सुने पनि त्यसको गहिराईले हरेक पटक नयाँ कुरा सिकाउँछ।
हो नि, जक्कैको कथा सायद त्यस्तै एउटा कथा हो। आज हामी लूका 19मा वर्णन गरिएको यो सानो तर शक्तिशाली कथामा अलिक गहिरिएर छलफल गर्दैछौँ।
एकदम। हामीसँग जक्कैको उद्धार, अनुग्रह र रूपान्तरणको यात्रा शीर्षकमा तयार पारिएको एउटा विस्तृत नोट पनि छ, जसले यो कथाका विभिन्न पत्रहरूलाई खोल्न मद्दत गर्छ।
यो कथाको सुन्दरता नै यही हो जस्तो लाग्छ। यो केवल एउटा धनी मानिसले येशूलाई भेटेको घटना मात्र होइन।
होइन होइन?
यसले त समाजबाट तिरस्कृत, एक्लो र सायद आफैलाई घृणा गर्ने व्यक्तिले कसरी आशा र नयाँ जीवन पायो भन्ने कुरा देखाउँछ। यो हजारौं वर्ष पुरानो भए पनि आजको हाम्रो जीवनसँग अचम्मैसँग मेल खान्छ।
हो, र सायद त्यही सम्बन्धलाई हामी आज खोतल्न खोज्दैछौँ, खास गरी जब कसैलाई म धेरै टाढा पुगिसकेँ, अब फर्किन सक्दिनँ वा मानिसहरूले मेरो विगतलाई कहिल्यै बिर्सदैनन् जस्तो लाग्छ नि। यति बेला जक्कैको कथाले के भन्छ? यो यात्राको सुरुवात जक्कैको परिचयबाटै गरौँ न त। उनी प्रधान कर उठाउने र धनी थिए भनेर लेखिएको छ। हामीलाई थाहा छ कर उठाउनेहरूलाई घृणा गरिन्थ्यो। तर यो प्रधान हुनुको अर्थ के थियो? के उनी माफिया डन जस्तै थिए?
माफिया डन त नभनौँ, तर त्योभन्दा कम पनि थिएनन् होला। कर उठाउने हुनु आफैमा एउटा घृणित काम थियो। उनीहरू रोमी साम्राज्यको लागि काम गर्थे, जसले यहुदीहरूमाथि शासन गर्थ्यो। त्यसैले उनीहरूलाई देशद्रोही मानिन्थ्यो अनि त्यसमाथि उनीहरूले तोकिएको भन्दा बढी कर असुलेर आफ्नै मानिसहरूलाई ठग्थे।
ए,
अब सोच्नुहोस्, जक्कै त प्रधान कर उठाउने थिए। यसको मतलब उनी अरू कर उठाउनेहरूको हाकिम थिए। यरीहो एउटा महत्त्वपूर्ण व्यापारिक नाका थियो, त्यसैले त्यहाँबाट उठ्ने कर पनि निकै ठूलो हुन्थ्यो। उनी त्यो सहरको सबैभन्दा धनी र सायद सबैभन्दा घृणित व्यक्ति थिए।
म कल्पना गर्दैछु उनी बजारमा हिँड्दा मानिसहरू कसरी बाटो छाड्थे होलान्। कोही आँखा जुदाउन चाहँदैनथे होला, कोही पछाडिबाट सराप्थे होलान्।
हो नि।
उहीसँग पैसा थियो, शक्ति थियो, तर सम्मान र मित्रता थिएन। यो त एउटा आधुनिक विरोधाभास जस्तो सुनिन्छ। आज हामी सामाजिक सञ्जालमा मानिसहरूलाई भौतिक सफलताको शिखरमा देख्छौँ, तर उनीहरूको जीवनमा रहेको खालीपन र एक्लोपनको बारेमा पनि सुन्छौँ।
तपाईँले एकदमै सही ठाउँमा जोड्नुभयो। उनको कथाले यही भन्छ कि बाहिरी सफलता र भित्री सन्तुष्टिबीच कुनै सिधा सम्बन्ध छैन। उनीसँग सबै थोक थियो, तर सायद केही पनि थिएन। यही आत्मिक खालीपनले गर्दा नै होला, जब उनले येशू आफ्नो सहरमा आउँदै हुनुहुन्छ भन्ने सुने, उनको मनमा एउटा जिज्ञासा जाग्यो। कथाको सुरुवात नै यहीँबाट हुन्छ। उनी येशू को हुनुहुन्छ भनेर हेर्न चाहन्थे।
यो सानो वाक्यमा कति ठूलो अर्थ लुकिएको छ है। उनले येशूबाट केही चमत्कारको आशा गरेका थिएनन्, न त कुनै धर्मशास्त्रको ज्ञान लिन खोजेका थिए। केवल एउटा सरल इच्छा, उहाँ कस्तो हुनुहुँदो रहेछ हेरौँ न।
एकदम सरल।
कहिलेकाहीँ जीवन परिवर्तन गर्ने ठूला यात्राहरू यस्तै सानो निर्दोष जिज्ञासाबाट सुरु हुन्छन्। तर उनको यो सानो इच्छा पूरा गर्न पनि सजिलो थिएन।
थिएन, किनभने उनको अगाडि दुईवटा ठूला बाधा थिए। पहिलो, उनी होचा थिए। दोस्रो, येशूलाई ठूलो भिडले घेरेको थियो। यो भिडलाई हामीले शाब्दिक रूपमा मात्र बुझ्नु हुँदैन।
ए,
यो भिड एउटा प्रतीक हो। यो त्यही भिड थियो जसले जक्कैलाई सधैँ पापी, ठग र देशद्रोही भनेर हेर्थ्यो। यो भिड उनको विगत, उनको प्रतिष्ठा र समाजको निर्णयको प्रतीक थियो।
यो कुरा साँच्चै रोचक छ। मतलब येशू र जक्कैको बीचमा भौतिक रूपमा मानिसहरूको भिड मात्र थिएन, बरु वर्षौंदेखिको सामाजिक तिरस्कार, आलोचना र उनको आफ्नै पाप बोधको पर्खाल थियो।
हो, ठ्याक्कै।
आज पनि कति मानिसहरू परमेश्वरलाई खोज्न चाहन्छन्, तर यही भिड, अर्थात् समाज के भन्ला, साथीभाइले के सोच्लान्, मेरो विगतले मलाई अयोग्य बनाउँछ भन्ने डरले उनीहरूलाई रोक्छ। यो भिड बाहिरभन्दा बढी त मनभित्र हुन्छ, होइन र?
बिल्कुल। त्यो भिड अरू कोही होइन, आफ्नै मनभित्रको आवाज हुन्छ जसले भन्छ, तैले सक्दैनस्, त योग्य छैनस्, मानिसहरूले तँलाई देखेर हाँस्छन्।
हो।
तर जक्कैको कथामा सबैभन्दा प्रेरणादायी कुरा के हो भने उनले त्यो भिडलाई जित्न दिएनन्। उनले त्यो भिडसँग लड्न पनि खोजेनन्, बरु उनले एउटा बिल्कुलै फरक र अनौठो उपाय अपनाए। उनी दौडेर गएर एउटा अन्जीरको रुखमा चढे।
यो दृश्य कल्पना गर्दा नै रमाइलो लाग्छ। त्यो सहरको सबैभन्दा धनी, शक्तिशाली र सायद सबैभन्दा गम्भीर देखिने मान्छे आफ्नो महँगो लुगाको परवाह नगरी केटाकेटी जस्तो गरेर रुख चढ्दैछ।
हो,
त्यो समयको समाजमा एक प्रतिष्ठित मानिसले यसो गर्नु कति लाजमर्दो कुरा थियो होला। यो त आजको दिनमा कुनै देशको अर्थमन्त्रीले सार्वजनिक ठाउँमा चङ्गा उडाउन थाले जस्तै भयो होला।
तपाईँको उदाहरण ठ्याक्कै मिल्छ। यो उनको नम्रताको सबैभन्दा ठूलो प्रदर्शन थियो। रुख चढेर उनले आफ्नो पद, इज्जत, घमण्ड र मानिसहरूले के भन्लान् भन्ने डरलाई त्यागिदिए।
सबै कुरा।
सबै कुरा। उनले गैर मौखिक रूपमा घोषणा गरे, मलाई येशूलाई हेर्नु छ, त्यसको लागि म जे पनि गर्न तयार छु, चाहे मानिसहरूले मलाई पागल नै किन नभनुन्। उद्धारको यात्रामा यो नम्रता पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। जबसम्म हामी आफ्नो अहंकारको अग्लो घोडाबाट ओर्लिँदैनौँ, तबसम्म अनुग्रहलाई ग्रहण गर्न सक्दैनौँ।
र कथाको सबैभन्दा आश्चर्यजनक मोड यहीँबाट सुरु हुन्छ। जक्कैले त केवल रुखको हाँगामा बसेर येशूलाई एक झलक हेर्ने आशा मात्र गरेका थिए। उनले सायद सोचेका थिए होलान्, यति ठूलो भिडमा मलाई कसले देख्छ र? तर भयो उल्टो।
ठ्याक्कै उल्टो भयो।
येशू ठिक त्यही रुखमुनि आउनुभयो, रोकिनुभयो, माथि हेर्नुभयो र उनको नाम लिएर बोलाउनुभयो, हे जक्कै।
यो क्षण साँच्चै शक्तिशाली छ। सोच्नुहोस् त, येशूले उनलाई ए रुखमा चढ्ने मान्छे वा ए कर उठाउने भनेर बोलाउनु भएन।
भएन।
उहाँले उनको नाम लिनुभयो, जक्कै, जसलाई समाजले एउटा लेभल पापी दिएर बोलाउँथ्यो। येशूले उसलाई उसको व्यक्तिगत पहिचान दिनुभयो। यसले के देखाउँछ भने परमेश्वरले हामीलाई हाम्रो पद, हाम्रो गल्ती वा हाम्रो सामाजिक परिचयले होइन, तर हामी व्यक्ति ओलाएर चिन्नुहुन्छ।
मलाई अर्को एउटा कुराले पनि अचम्मित बनाउँछ। जक्कैले येशूलाई खोज्दै थिए, तर यस्तो देखिन्छ कि येशू पनि जक्कैलाई नै खोज्दै त्यो सहरमा आउनुभएको थियो।
हो।
नत्र हजारौंको भिडमा एउटा रुखमा लुकेर बसेको मान्छेलाई कसरी ठ्याक्क देख्नुभयो होला र? यसले त हामीले उहाँलाई खोज्नुभन्दा पहिले उहाँले हामीलाई खोजिरहनु भएको हुन्छ भन्ने भनाइलाई चरितार्थ गर्छ।
हो, यो अनुग्रहको प्रकृति नै यही हो। यो हाम्रो खोजबाट सुरु हुँदैन, यो परमेश्वरको खोजबाट सुरु हुन्छ। अनि येशूले केवल उनको नाम मात्र लिनु भएन, एउटा अचम्मको आज्ञा पनि दिनुभयो, छिटो ओर्लेर आऊ, किनकि आज म तिम्रो घरमा बस्नुपर्छ।
यो कुनै अनुरोध थिएन, यो एउटा घोषणा थियो।
घोषणा नै थियो, थिएन, तर एउटा दैवी योजना थियो भन्ने संकेत गर्छ। र घर भन्नुको अर्थ पनि गहिरो छ। त्यो समयमा कसैको घरमा गएर भोजन गर्नु भनेको उसलाई स्वीकार गर्नु, उसँग मित्रता गाँस्नु हो। येशूले भन्दै हुनुहुन्थ्यो, जक्कै म तिम्रो भौतिक घरमा मात्र होइन, तिम्रो जीवनमा, तिम्रो हृदयमा, तिम्रो परिवारमा प्रवेश गर्न चाहन्छु।
पुरै जीवनमा।
हो, उहाँ हाम्रो जीवनको कुनै एउटा कुनामा, जस्तै आइतबारको 2 घण्टा मात्र होइन, हाम्रो सम्पूर्ण जीवनमा, हाम्रो भान्सादेखि बैठक कोठासम्म, हाम्रो व्यापारदेखि सम्बन्धसम्म सबै ठाउँमा बस्न चाहनुहुन्छ।
तर येशू जस्तो सम्मानित र धार्मिक गुरु समाजले घृणा गरेको एउटा पापीको घरमा जानु त त्यो समयको लागि ठूलो स्क्यान्डल नै भयो होला। भिडले के प्रतिक्रिया देखायो?
भिडले त्यही गर्यो जुन धार्मिक र आत्मधर्मी भिडले सधैँ गर्छ, गुनासो। उनीहरूले तुरुन्तै गनगन गर्न थाले, हेर, उहाँ त पापी मानिसको घरमा पाहुना लाग्न जानुभयो।
ए।
उनीहरूको नजरमा येशूले आफूलाई अशुद्ध बनाउँदै हुनुहुन्थ्यो। यसले एउटा महत्त्वपूर्ण सत्य देखाउँछ, जहाँ परमेश्वरको अनुग्रह प्रकट हुन्छ, त्यहाँ अक्सर मानिसको आलोचना पनि सुरु हुन्छ।
साँच्चै।
किनभने अनुग्रहले हाम्रो को असल, को खराब भन्ने साँगुरो धारणालाई चुनौती दिन्छ।
मलाई एउटा कुरा अचम्म लाग्छ। येशूलाई थाहा थियो होला नि जक्कैको घरमा जाँदा कति ठूलो आलोचना हुन्छ भनेर। उहाँले किन त्यो जोखिम मोल्नुभयो? के उहाँले जानाजानी धार्मिक अगुवाहरूलाई चुनौती दिन खोज्नु भएको थियो?
यो निकै राम्रो प्रश्न हो। मलाई लाग्छ उहाँको उद्देश्य धार्मिक अगुवाहरूलाई चुनौती दिनुभन्दा पनि हराएकाहरूलाई खोज्नु थियो।
ए।
उहाँले देखाउन चाहनुहुन्थ्यो कि परमेश्वरको प्रेम र अनुग्रह मानिसले बनाएको धार्मिक नियम र सामाजिक पर्खालहरूभन्दा धेरै ठूलो छ। उहाँको लागि एउटा हराएको व्यक्तिलाई भेट्टाउनु हजारौं आलोचकहरूको प्रशंसाभन्दा धेरै महत्त्वपूर्ण थियो।
त्यो आलोचनाको बीचमा जक्कैको प्रतिक्रिया कस्तो थियो? उनी खुसीले गदगद भएर घरतिर दौडिए?
तर घर पुगेपछि के भयो? के येशूले उनलाई उनको पापको सूची सुनाउनुभयो?
सुनाउनु भएन। बाइबलमा येशूले उनलाई हप्काएको वा उनको विगतबारे सोधपुछ गरेको कतै उल्लेख छैन।
छैन।
छैन। बरु जक्कै आफै येशूको प्रेम र स्वीकृतिबाट यति प्रभावित भए कि उनी आफै परिवर्तन भए। उनले येशूको सामु उभिएर घोषणा गरे, हे प्रभु, हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा गरिबहरूलाई दिन्छु र मैले कसैलाई ठगेको रहेछु भने 4 गुणा फिर्ता गरिदिन्छु।
यो त निकै ठूलो घोषणा हो। यो केवल माफ गर्नुहोस् भनेको जस्तो होइन। तर केहीले यस्तो पनि तर्क गर्न सक्छन् नि, जक्कैले त सायद येशूलाई प्रभावित पार्न वा भिडको अगाडि राम्रो देखिन मात्र त्यसो भनेका थिए कि?
यो प्रश्न उठ्न सक्छ।
उनको परिवर्तन साँच्चै थियो भनेर कसरी पक्का गर्ने?
यो एक महत्त्वपूर्ण प्रश्न हो र यसको जवाफ उनको घोषणाको विवरणमा लुकेको छ। पहिलो, उनले भने, म आधा सम्पत्ति दिन्छु। यो कुनै सानो दान थिएन, यो उनको जीवनभरको कमाईको आधा थियो।
आधा नै।
हो, आधा। दोस्रो, उनले भने, मैले ठगेको रहेछु भने 4 गुणा फिर्ता दिन्छु। मोशाको व्यवस्थाअनुसार ठगेकोमा क्षतिपूर्ति दिँदा 20% थपेर दिए पुग्थ्यो। तर 4 गुणा फिर्ता दिनु भनेको सबैभन्दा कडा सजाय थियो, जुन सामान्यतया भेडा चोर्दा मात्र लागू हुन्थ्यो।
ए,
जक्कैले आफूलाई चोरको श्रेणीमा राखेर अधिकतम क्षतिपूर्ति दिन तयार भए। यो कुनै देखाउटी काम थिएन, यो हृदयबाट आएको साँचो पश्चाताप थियो। पश्चाताप भनेको केवल पछुतो मान्नु होइन, यो त आफ्नो गल्तीलाई सच्याउन ठोस कदम चाल्नु हो।
मतलब उद्धार भनेको दिमागमा आउने एउटा सोच मात्र होइन रहेछ, यसले त पुरै जीवनशैली नै बदलिदिँदो रहेछ।
एकदम।
येशूको अनुग्रहले जक्कैको हृदयलाई मात्र छोइन, उनको ब्याङ्क खातालाई पनि छोयो, उनको सम्बन्धलाई पनि छोयो। यो परिवर्तन देखेर येशूले के भन्नुभयो?
जक्कैको यो घोषणा सुन्ने बित्तिकै येशूले भन्नुभयो, आज यस घरमा उद्धार आएको छ। ध्यान दिनुहोस्, उहाँले जक्कैले सबै पैसा फिर्ता गरेपछि उद्धार आउनेछ भन्नु भएन।
भन्नु भएन।
उहाँले जक्कैको हृदयको परिवर्तन र समर्पण देख्ने बित्तिकै उद्धारको घोषणा गर्नुभयो। उद्धार असल काम गरेर कमाइने कुरा होइन, यो त विश्वास र पश्चातापको फल हो।
यहाँ आज भन्ने शब्द निकै शक्तिशाली छ। उद्धार भोलिको लागि सारिएको छैन, न त यो कुनै लामो प्रक्रिया हो। यो तत्काल त्यही क्षणमा उपलब्ध भयो।
हो, तुरुन्तै।
जक्कैले उद्धार पाउन लायक केही गरेका थिएनन्, तर पनि येशूलाई ग्रहण गर्ने बित्तिकै उनले सित्तैमा पाए। यो अनुग्रहको सबैभन्दा सुन्दर उदाहरण हो।
हो, र कथाको अन्त्यमा येशूले आफ्नो सम्पूर्ण मिसनको सार एक वाक्यमा बताउनुभयो, किनकि मानवपुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। यो वाक्य नै सम्पूर्ण सुसमाचारको केन्द्र हो। येशू धर्मी, सिद्ध र आफैलाई असल ठान्नेहरूका लागि होइन, तर जक्कै जस्ता हराएका, समाजले तिरस्कार गरेका र आफ्नो कमजोरी स्वीकार गर्नेहरूको लागि आउनुभएको हो।
यो सम्पूर्ण छलफलपछि म केही कुराहरूमा घोत्लिरहेको छु। हामी सबैको जीवनमा कुनै न कुनै भिड हुन्छ जसले हामीलाई सत्य खोज्नबाट रोकिरहेको हुन्छ। कसैको लागि त्यो भिड सामाजिक सञ्जालको दबाव होला, कसैको लागि साथीभाइको गलत सङ्गत वा आफ्नै विगतका गल्तीहरूको लाज होला। प्रश्न यो हो, हाम्रो जीवनमा त्यो भिड के हो?
अनि अर्को प्रश्न हो, हामीले चढ्नुपर्ने अन्जीरको रुख के हो? जक्कैको लागि त्यो उनको सामाजिक प्रतिष्ठा र घमण्ड थियो। हाम्रो लागि त्यो के हुन सक्छ? सायद आफ्नो बौद्धिक अहंकार त्याग्नुपर्ने अवस्था होला, वा आफ्नो सामाजिक पद वा आर्थिक सुरक्षालाई भन्दा सत्यलाई महत्त्व दिनुपर्ने निर्णय होला।
हुन सक्छ।
त्यो रुख नम्रताको प्रतीक हो, जहाँ पुगेपछि मात्र हामीले येशूलाई स्पष्टसँग देख्न सक्छौँ।
यो कथाले साँच्चै नै गहिरो आशा दिन्छ। यसले भन्छ कि कोही पनि परमेश्वरको अनुग्रहबाट यति टाढा वा यति तल खसेको हुँदैन कि उहाँले भेट्टाउन र उठाउन नसक्नुहोस्। जक्कैको कथाले भन्छ कि परिवर्तन सम्भव छ, चाहे विगत जतिसुकै अन्धकार किन नहोस्।
र अन्त्यमा विचार गर्नुपर्ने कुरा यो हो, यो कथा केवल 2000 वर्षअघि यरीहोमा घटेको एउटा ऐतिहासिक घटना मात्र होइन। यो कथा हरेक दिन, हरेक क्षण घटिरहेको छ।
हो।
सन्देश एकदमै स्पष्ट छ। आज येशू तपाईँको बाटो हुँदै जानुहुन्छ। उहाँले तपाईँलाई भिडको बीचमा पनि देख्नुहुन्छ। उहाँ तपाईँको नाम बोलाउनुहुन्छ। जक्कैको लागि जस्तै
उद्धारको त्यो अवसर आज पनि हरेक व्यक्तिलाई उपलब्ध छ, जसले नम्र भएर रुख चढ्ने आँट गर्छ।